संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संविधान दिवस भव्यताका साथ मनाउनको लागि सबैले आफ्नो स्थानबाट योगदान दिन आग्रह गर्नुभएको छ। संविधान दिवस मूल समारोह समिति अन्तर्गतको प्रचार प्रसार उपसमितिले बुधबार संचार मन्त्रालयमा गरेको छलफल कार्यक्रममा मन्त्री बास्कोटाले सरकारले संविधान दिवस भव्यताका साथ मनाउनको लागि सार्वजनिक बिदा दिएको भन्दै सबैको अर्थपूर्ण सहभागिताको अपेक्षा आफूले गरेको बताउनुभयो।
संविधानप्रति असहमति हो वा नभ्याएको हो कि भन्ने राख्नु भएन। कुरा एकदम सिधासिधी नि। अब भोलाजी आउनुभयो, भाषण गर्नुभयो, जानुभयो। उहाँको आशय के थियो? कर्मचारी आउन मिल्दैन त्यो दिन भन्ने जस्तो थियो। त्यो हुँदैन, यहाँ हाजिरी हुन्छ हो। किनभने त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन। एकदम फाइनल कुरा भनिसकेँ त मैले, सुन्नु भएन? त्यो दिन त्यसरी दिएको होइन। त्यो चाहिँ।
संविधान दिवस मूल समारोह समिति अन्तर्गत संचार मन्त्री बास्कोटाको संयोजकत्वमा गठित प्रचार प्रसार उपसमितिले बुधबार संचार क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूसँग छलफल गरेको हो।